नमस्ते नेपाल, मैं आ रहा हूं नेपाल प्रीमियर लीग खेलने के लिए कर्णाली याक्स की तरफ से, और आप सबसे रूबरू होने के लिए, आप सबसे मिलने के लिए, बातें करने के लिए। Ready for great game over there. Let's go Yak Attack.
नेपाली क्रिकेटको घर त्रिवि क्रिकेट मैदान, त्यसमा विश्व क्रिकेटमै चर्चित नामको ओपनिङ ब्याटिङ गब्बर गब्बर नामले गुन्जयमान त्रिवि क्रिकेट मैदान, त्यो नेपाली क्रिकेटका लागि खुसीको क्षण हुनेछ पक्कै पनि। कुरा भारतीय क्रिकेट खेलाडी शिखर धवनको कर्णाली याक्समा आगमनको गर्दैछु। टिमका मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल पनि उनको आगमनले नेपाली क्रिकेटका लागि निकै खुसीको कुरा हुने बताउँछन्। उसो त नेपाली क्रिकेटले चाहेको खुसी पनि यही नै हो। टिमको मनोबल नै उच्च हुने र नेपाली क्रिकेट पनि अन्तर्राष्ट्रिय स्तरमा छाउने विश्वास प्रशिक्षक मल्लको छ। विश्व क्रिकेटका नाम चलेका खेलाडीहरूलाई अनुबन्ध गर्ने क्रममा अहिले नेपाल प्रिमियर लिग एनपीएलका टोलीमध्ये फरक देखिएको छ कर्णाली याक्स। कर्णालीले विश्व क्रिकेटकै गब्बर अर्थात् भारतीय पूर्व क्रिकेट खेलाडी शिखर धवनलाई टिममा अनुबन्ध गरेको छ। यो नाम नेपाल प्रिमियर लिगकै हालसम्मको ठूलो नाम हो, जो कर्णालीले पूर्ण रूपमा न्याय दिएको छ। Indian premier league IPL cricket लिगमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीको दोस्रो स्थानमा रहेका गब्बर अब एनपीएलमा पनि धमाका मचाउन आउने भएका छन्। उनले आइपीएलमा 6759 रन बनाएका छन्। सन् 2011मा भारतका लागि वेस्ट इन्डिज विरुद्ध टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका धवनले 68 खेलमा 17,059 रन बनाएका छन्। त्यस्तै 167 एकदिवसीय खेल खेलेका उनले 6793 रन बनाएका छन्। टेस्ट क्रिकेटमा 34 खेल खेल्दै 2315 रन बनाएका छन्। धवनको यो विस्फोटक ब्याटिङ नेपाली घरेलु क्रिकेटमा अब देख्न सकिनेछ, किनभने उनको यो जादुको नेपाली क्रिकेट प्रेमी मात्र होइन, अन्तर्राष्ट्रिय क्रिकेट प्रेमीको पनि पर्खाइको विषय बन्नेछ। शिखर भारतले सन् 2014को विश्वकपमा उपविजेता बन्दा टिमका महत्त्वपूर्ण सदस्य थिए। त्यस्तै सन् 2013मा आइसिसी च्याम्पियन्स ट्रफी जित्दा र सन् 2017मा उपविजेता बन्दा उनी भारतीय टिमका मुख्य सदस्य थिए। भारतले सन् 2016 र 2018मा एसिसी एसिया कप जित्दा उनी टिमका सदस्य थिए। 38 वर्षीय बायाँ हाते ओपनरले भारतसँगै आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। धवनलाई कर्णाली याक्समा अनुबन्ध गरेपछि मालिक झनक दत्त खनालले विश्व क्रिकेटकै चर्चित खेलाडीलाई नेपाली क्रिकेटमा समावेश गर्न पाउँदा सिंगो कर्णाली याक्स टिम खुसी भएको बताएका छन्। ज्ञानेन्द्र मल्ल प्रशिक्षक रहेको कर्णाली याक्सले चौथो विदेशी खेलाडीको रूपमा उनलाई भित्राएको हो। यसअघि वेस्ट इन्डिजका चादविक एन्टोनियो, क्रिक पार्टिक पाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसैन तलात र हङकङका बाबर हायतले पनि एनपीएल खेल्ने पक्का भएको छ। टिमको मार्की खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी छन्। त्यस्तै टोलीमा राष्ट्रिय टोलीबाट खेलिरहेका गुलसन झा, देव खनाल सहित नन्दन यादव रहेका छन्। अन्य खेलाडीमा बी श्रेणीबाट अर्जुन घरती सहित रित गौतम, मौसम ढकाल र भुवन कार्की रहेका छन्। सी श्रेणीबाट दिपेन्द्र राउत र युनिस विक्रम सिंह ठकुरीसँगै दीपक डुम्रे रहेका छन्।